वैकल्पिक शक्तिहरू सबै एक भएर जानुपर्छ। सकेसम्म एक भएर जाने, नभए एउटा कार्यगत एकता गरेर जाने अवस्थामा हामी छौँ।
कुलमानजी, एकता अपरिहार्य छ, त्यो सबैलाई थाहा छ। तर त्यो एकता जुटाउन दृढता तपाईमा अलिकति पनि देखिएन। भए एकता नभए कार्यगत एकता, यो कस्तो भाष्य हो? यसले के प्रश्न पार्छ भने तपाई एकताका लागि आफ्ना व्यक्तिगत महत्वाकांक्षा त्याग्न त परै जाओस्, चुनावसम्म थाती राख्न पनि राजी हुनुहुन्न। तपाईका कुरा सुन्दा यस्तो लाग्छ कि तपाई एउटा शक्तिशाली संसदीय दलको अभिभावक नेता हुने हातमा आएको अवसर गुमाएर एउटा नयाँ लिखुरे पार्टीको सभापति हुन रुचाउनुहुन्छ। एकतामा जोड दिनुहोस् महोदय, एकतामा। चुनावमा विजयी हुने पहिलो पार्टीको नेता हुनुभयो भने मात्र प्रधानमन्त्रीको सपना देखेको पनि सुहाउँछ, नत्र त उही बाबुरामजीको नयाँ शक्ति र मिश्रजीको साझा पार्टी जस्तै तपाईँको उज्यालो नेपाल पनि अन्धकारमै अलप हुन्छ। जित्ने आकांक्षा राख्ने भए दुई कदम पछाडि सर्न पनि डराउनु भएन नि महोदय। केटाकेटीले रगत नबगाएका भए तपाईँ अझै पनि त्यही विद्युत प्राधिकरणको कुर्ची वरिपरि नाचिरहनुहुन्थ्यो। यति कुरा एक्का रहोस्।